मोरङको बिराटनगर महानगरपालिका 18 स्थित लावाघाट र दिगादिगी टोलका सर्वसाधारणमा अहिले खुसीको सीमा नै छैन। करिब करिब गुमाइसकेको सम्पत्ति पुनः फिर्ता पाएपछि उनीहरू अहिले निकै खुसी छन्। मिटर ब्याजीको चङ्गुलमा फँसेका उनीहरू अहिले मिटर ब्याजीसँगको कानुनी लडाईँ जितेपछि निकै हर्षित बनेका हुन्। एक रिपोर्ट।
बिराटनगर 18 लावाघाट र दिगादिगी मिटर ब्याजी पीडितबाट पीडित भएकाहरूको टोल हो। यो टोलका आधा दर्जन बासिन्दालाई सुनिल शाह भन्ने एउटै व्यक्तिले झण्डै उठीबास लगाएका थिए। यो टोलका आधा दर्जनले मिटर ब्याजी सुनिलका विरुद्ध एकसाथ लडेका थिए। उनीहरूले गुमाएको सम्पत्ति फिर्ता लिएका छन्। गुमेको सम्पत्ति फिर्ता पाएपछि पीडितहरूले राहतको महसुस गरेका छन्। बिराटनगर महानगरपालिका 18 की मिटर ब्याज पीडित लक्ष्मी शाह।
पुर्जा तऽ आब पाइ सकियो, बहुत लड़ियो एते नगरपालिका से लड़ते लड़के एलियै, उपकै गेलै तऽ नगरपालिका वाला बहुत साथ देलकै, CDO साथ देलकै, बड़का CDO साथ देलकै, तऽ प्रदीप CDO साथ देलकै, एकटा आरो कोन CDO छै से CDO साथ देलकै, सब भाइ साथ देलकै, तब तऽ जीतलियै। आ ओ धनिक मालिक बहुत बेईमान रहै, बहुत फटहा रहै, ओ दियै नहि चाहै रहै।
साहुको हप्की दप्कीबाट आजित बनेका लावाघाटका पीडितहरू गाउँ नै छाड्ने अवस्थामा पुगेका थिए। सरकारले मिटर ब्याज सम्बन्धी अध्यादेश ल्याएपछि भने यहाँका पीडितहरू राहत मिल्ने आशामा थिए। मिटर ब्याज पीडितले 10 फागुनमा जिल्ला प्रशासन कार्यालय मोरङमा उजुरी दिए। प्रशासनमा उजुरी दिएको 5 महिनापछि गत आइतबार यहाँका 6 जनाले धनी पूर्जा फिर्ता पाएका छन्। धनी पूर्जा फिर्ता पाएपछि उनीहरू निकै हर्षित पनि बनेका छन्। बिराटनगर महानगरपालिका 18 कै अर्की मिटर ब्याज पीडित पूनम देवी मण्डल।
1,80,000।
बीचमा बुझाउनु भएको थिएन?
बीचमा 3.5 लाख देलियै ने, तब ने जगह पास भेलै। 3,50,000 देलियै ओकरा।
ए, यो चाहिँ छलफलमा 3,50,000 दिनुभयो।
हाँ, छलफलमे 3,50,000 ओकरा छलफलमे देलियै।
अहिले जग्गा पाउँदा खुसी लागिरहेछ?
हाँ, लागै छै, खुसी लागलै।
जिल्ला प्रशासन कार्यालयमा 4 पटक छलफल गरेपछि सुनिलले लक्ष्मी शाह, सुमित्रा देवी, श्यामसुन्दर शाह, मीना देवी मण्डल र दिगादिगीकी पूनम मण्डलको जग्गा फिर्ता गरिदिएका हुन्। साहुकार सुनिलले दिलीप कुमार अमातको बढी रकम फिर्ता गरिदिएको बताइएको छ। सुनिलले दिलीपलाई 1,25,000 रुपियाँ फिर्ता गरिदिएको पीडित दिलीप कुमारकी श्रीमती अनिता अमातले बताउनुभयो।
ओकरा से सुनील शाह हमरा 17 लाख टका ले लेलकै ओ जमीन बेचा के।
त्यो जमिन चाहिँ बेचिदिएछ उसले, तपाईँलाई थाहै नपाई?
ना, हमरा सब जानकारी नहीं करलकै, परिवार में ककरो जानकारी नहीं करलकै।
त्यो जग्गा फिर्ता दिएन?
ना, जग्गा फिर्ता नहीं देलकै, पैसा फिर्ता देलकै 1,25,000।
मिटर ब्याजी सुनिल विरुद्ध कानुनी लडाईँको नेतृत्व गर्नुभएको थियो महेशलाल मण्डलले। उहाँको 14 दिन अघि नै मृत्यु भइसकेको छ। मिटर ब्याजको पीडा सहन नसकेर मृत्यु भएको उहाँका परिवारका सदस्यहरूको दाबी छ। मृतक महेशलाल मण्डलकी श्रीमती सुमित्रा देवी मण्डल।
1,50,000 लेलियै रहे, 1,40,000 मने ब्याज तीर देलियै, तब फेर मांगे ओ 20 लाख रुपया मांगे गेलियै ने जगह घुरबै लए, कि 6 लाख टका दै छै जगह घुरा देलकै, 20 लाख लेबै। तब गेलियै वएह नगरपालिका गेलियै, श्रद्धा दीदी आर अयलै ने, सब एतऽ घुरै गाँव पर अयलै रहए, तब बोललकै, तब कहलकै आबै लए, तऽ गेलियै तऽ ओतै ने तब अथी केलकै, तब छलफल करिके।
लामो प्रयासपछि गुमेको जग्गा फिर्ता पाएपछि अहिले उनीहरू दङ्ग छन्। उनीहरूले न्याय पाउनुमा सहायक प्रमुख जिल्ला अधिकारी प्रदीप शाहलाई श्रेय दिएका छन्। सहायक प्रमुख जिल्ला अधिकारीले भूमिका खेलिदिएका कारण आफूहरू सुकुम्बासी हुनबाट जोगिएको उनीहरू बताउँछन्। स्थानीयले जग्गा पूर्जा पाएपछि सहायक प्रमुख जिल्ला अधिकारी शाहकै कार्यकक्षमा पुगेर लड्डु समेत बाँडेका थिए। अहिलेसम्म उजुरी परेका मध्ये 110 जना पीडितले जग्गा र पाउने पैसा फिर्ता पाएको सहायक प्रमुख जिल्ला अधिकारी प्रदीप शाहले जानकारी दिनुभयो।
वडा नम्बर 18 मा सुनिल कुमार शाह भन्ने साहुले चाहिँ उहाँहरूको जग्गा राखेर पैसा दिएको, तर पछि चाहिँ जग्गा फर्काउन नमानेको भनेर बिराटनगर महानगरपालिकामा उजुरी परेको रहेछ। त्यहाँ छलफल समन्वय गर्दै गर्दाखेरि त्यो उजुरी चाहिँ समाधानको प्रक्रियामा थप त्यसलाई चाहिँ अगाडि बढाउन भनेर उहाँहरूले यहाँ हाम्रोमा पठाइदिनु भएको थियो फाइल। त्यो फाइल यहाँ आइसकेपछि हामीले करिब करिब 3-4 महिना चाहिँ त्यो जग्गा सम्बन्धित जग्गा व्यक्तिहरू जसको चाहिँ अगाडिदेखि जग्गा थियो उहाँहरू प्लस अनि साहुलाई यहाँ बोलाएर हामीले समन्वय गऱ्यौँ उहाँहरूसँग होइन। 3-4 पटक छलफल गऱ्यौँ, बैठक गऱ्यौँ। बैठक गरेर सबै प्रमाणहरू जुटाएपछि यो चाहिँ मिटर ब्याजै हो, यो चाहिँ जग्गा फर्किनुपर्छ भनेर लागेपछि हामीले 4 महिनाको प्रयास पश्चात त्यो जग्गा चाहिँ फर्काउन सफल भयौँ।
लावाघाट र दिगादिगीका पीडितहरू त उदाहरण मात्रै हुन्।
सङ्घर्ष गरे मिटर ब्याज तथा ठगी धन्दा गर्नेहरू कानुनको दायरामा आउँछन् भन्ने एउटा गतिलो सन्देश पनि यो घटनाले प्रवाह भएको छ।